गाइज, आज नोभेम्बर 25, आजदेखि चाहिँ 16 डेज अफ एक्टिभिजम सुरु भएको छ र हामीले चाहिँ आज साइकल र्यालीबाट चाहिँ सुरु गर्न लागेको छौँ जेन्डर भोइलेन्स अगेन्स्ट, होइन?
गर्ने गर्थ्यौँ, छलफल गर्ने गर्थ्यौँ, कहिलेकाहीँ स्ट्राइक, विभिन्न किसिमका कार्यक्रम गर्ने सिलसिलामा चाहिँ आज चाहिँ हामी अलिकति यो कोभिडको अवस्था पनि भएको कारणले गर्दा सानो ग्रुप तर अलिकति कन्टिन्युटी त्यसको अवेरनेस पनि बढोस्। अनि नेपालमा अहिले अत्याधिक रूपमा बढिरहेको तपाईँहरूले रेपको घटना तपाईँले हिजो मात्रै पनि अस्ति मात्रै पनि सूचनाहरू सुन्नुभएको छ। 6 वर्षको बालिकाहरू रेप भएर मृत्यु हुनुपर्ने अवस्थाहरू देशमा पनि यो अवस्था हामीले सुनिरहेका छौँ। नेपालमा विशेष गरी लैङ्गिक हिंसा विरुद्धको यो अभियान चाहिँ 2006देखि, 2006देखि मनाउन सुरुवात गरेको छ भने अन्तर्राष्ट्रिय रूपमा चाहिँ 1981देखि यो चाहिँ लैङ्गिक हिंसा विरुद्धको अभियान चाहिँ विशेष गरी 3जना गर्ल्सहरूलाई, विशेष गरी अफ्रिकन मुलुकहरूमा त्यहाँ महिलाहरूलाई चाहिँ आफ्नो हक अधिकारको विषयमा उहाँहरूलाई बाहिर निस्किनै नदिने अवस्थामा चाहिँ 3जना विशेष गरी महिलाहरूले आफ्नो हक अधिकारका लागि लड्दै लड्दै जानुभयो र उहाँहरूलाई हिरासतमा राखियो, उहाँहरूलाई विभिन्न किसिमको हत्या पनि गरियो। अनि त्यस पछाडि त्यसको विरुद्धमा चाहिँ लामो समयसम्म एउटा आन्दोलन भयो। जसरी हाम्रो नेपालमा एउटा ठुलो आन्दोलन चल्यो, हाम्रो जनआन्दोलन चलेको थियो, त्यस्तै आन्दोलनको रूपमा चाहिँ नेपालमा पनि त्यस्तै आन्दोलन चले जस्तै अफ्रिका मुलुकमा चलिसक्यो। त्यसको एउटा सक्सेसफुल, एउटा राम्रोसँग सबैले सुनवाई भइसकेपछि त्यही दिनको अवसरमा चाहिँ अन्तर्राष्ट्रिय मुलुकमा पनि अन्तर्राष्ट्रिय यो महिला हिंसा विरुद्धको 16 दिने अभियान मनाउन सुरुवात गरेको छ। त्यसकै उद्देश्यमा आज हामी यो अभियान गर्दैछौँ। आज हामी सुरुवात छौँ। हामी 26 तारिकमा अर्को फेरि यस्तै हामी यहीँबाट अर्को र्याली सुरुवात गर्छौँ। त्यस पछाडि हामी डिसेम्बर 1मा गर्छौँ, त्यसपछि 3मा गर्छौँ, त्यसपछि 5मा गर्छौँ। त्योभन्दा पछाडि पनि हाम्रा विभिन्न किसिमका अन्तर्क्रियात्मक कार्यक्रमहरू छन्। तपाईँहरू यसमा सहभागी पनि भइदिनु होला। हामी यो इनिसिएसनलाई विशेष गरी हामी गर्ल्सकै हाम्रो इन्टायर टिम छ यहाँ, त्यो टिम र हामीसँग ग्लोबल एक्सन नेपालको यहाँ फाउन्डर प्रेसिडेन्ट हुनुहुन्छ बाबुकाजी श्रेष्ठ सर। उहाँको अलिकति थोरै अहिले हामी त्यहाँनिर बस्दै गर्दा उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ। अहिले चाहिँ हामी समय ढिला भएको कारणले गर्दा सुरुवात गर्छौँ। एकदमै बिस्तारै जानु होला। हामीले यहाँ छिट्टै कुटेर उहाँ लुट्नुपर्ने केही छैन। थोरै यति मात्रै हो कि विभिन्न मान्छेले साइकल र्यालीले त्यस्तो क्याम्पेन कसरी ल्याउला भन्ने हामीलाई क्वेसन उठ्छ। तर हामी एज अ क्याम्पेनर हामीले काम गर्दै गर्दा एउटा सिङ्गल मान्छेले पनि एउटा वर्ड त्यसको दिमागमा हामीले देखेर वा सुनाएर हामीले गर्न सक्दैन, यसले ठुलो इम्प्याक्ट पार्छ भन्ने कुरा हामीले बिलिभ गरेको कारणले गर्दा यो सानो छ, स्वास्थ्यलाई पनि राम्रो होस्। यो कोभिड-19को बेला तपाईँहरूसँग भेट्ने एउटा अन्तर्क्रिया पनि गर्न पाइयोस् भन्ने उद्देश्यले हामी यो अभियान गरेका छौँ। एकदमै सुरक्षित तरिकाले बिस्तारै हल्का नाच सुरुवात गरौँ। धन्यवाद। यो गाडी
भ्यालीमा मात्रै?
हजुर।
भ्यालीमा मात्रै?
होइन, यहाँबाट टौडा जान्छौँ हामी, तौदह।
कहाँ जान्छ?
तौदह, हजुर, तौदहमा गएर इन्ड गर्छौँ।
हिँड्दाखेरि चाहिँ जम्मा दुईवटा।
चोबारमा आइपुगेको छौँ। हामी यहाँ रेस्ट गर्दैछौँ। हाम्रो साइकल राइड चोबारमा आइपुगेको छ। अनि अब यहाँबाट हामी तौद गएर चाहिँ हामी त्यहाँ अलिकति प्रोग्रामहरू गरेर, अवेरनेस लेभलको प्रोग्राम गरेर चाहिँ हामी हाम्रो आजको यो र्याली त्यहीँ गएर इन्ड गर्छौँ। हाम्रो चाहिँ एउटा राइडरको साइकल बिग्रेर हाम्रो दाइहरूले यसरी स्कुटरमा हालेर लिएर आइरहनु भएको छ। सायद तलतिर साइकल पसल भेट्यो भने चाहिँ हामी त्यहाँ बनाउन दिन्छौँ होला। Let's see what will happen. Cheers.
ए मजा आइरहेछ।
Hi, good morning from Taudaha. हामी चाहिँ अहिले तौदहमा आइपुगेको छौँ र हाम्रो साइकल राइडर्सहरू आउँदै हुनुहुन्छ। हामी उहाँहरूलाई कुरिरहेको छौँ। यहाँ आइसकेपछि चाहिँ हामी तौदहको हलमा गएर सेल्फ डिफेन्स प्र्याक्टिस गर्छौँ र त्यहाँ केही कुराकानीहरू गर्छौँ, प्रोग्राम गर्छौँ for an hour. Good, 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 good. सक्यो। सबैजना आउँदै हुनुहुन्छ हाम्रो राइडर्सहरू। को साइकल राइड तपाईँलाई कस्तो लाग्यो?
एकदम रमाइलो। बहिनीहरू, भाइ बहिनीहरू एकदम अगाडि इनर्जेटिक तरिकाले एकदम स्लो मोसनमा नि गइरहनु भएको छ। अहिले चाहिँ उहाँहरू रेस्ट गर्नको लागि आइसक्नु भएको छ, हाम्रै नजिक नजिक आइसक्नु भएको छ।
हजुर।
टिमहरू हामी जम्मा हुँदैछौँ, ठुलै टिम छौँ।
Thank you. अनि केसी, तपाईँलाई आजको यो साइकल राइड र्याली कस्तो लाग्यो?
यो एकदमै रमाइलो, धेरै वर्षपछि साइकल चलाएँ, अलिअलि गाह्रो पनि भइरहेछ, गाह्रो सँगसँगै एउटा छुट्टै एउटा खुसी पनि रमाइलो भइरहेछ समग्रमा।
रमाइलो। हजुर, हस्, thank you.
रमाइलो छ, ह्याप्पी।
अब चाहिँ हामी हलमा जाँदैछौँ। आज 16 डेज अफ एक्टिभिजमको फर्स्ट डे र हामी चाहिँ जेन्डर बेस्ड अगेन्स्ट भोइलेन्सको ट्रेनिङ र सेल्फ डिफेन्स ट्रेनिङ चाहिँ हामी त्यो हलमा गएर गर्दैछौँ।
देख्ने भनेको दुईवटा व्यक्तिबाट तुरुन्तै हुनसक्छ, बाँकीबाट भनेको प्रि प्लान योजनाबद्ध हुन्छ भनिन्छ। त्यो भनेको के हो भन्दा एउटा चाहिँ अल्कोहल खाएर मस्त रूपमा उसलाई आफूलाई नियन्त्रित गर्न नसकेको व्यक्ति, अर्को भनेको मानसिक रूपमा असन्तुलन भएको व्यक्ति। यी दुईवटा व्यक्तिबाट चाहिँ जति बेला पनि जस्तो बेला पनि हामीलाई दुर्व्यवहार हुनसक्छ भन्ने अवस्था सिर्जना हुन्छ। अरू बाँकी नर्मल मान्छेहरूले चाहिँ जसले रेप गर्छ तीहरू जसलाई हामीले मानवभन्दा पनि अर्कै व्यक्ति जो यो पृथ्वीमा नचाहिने व्यक्तिहरूबाट जुन किसिमको दुर्व्यवहार भइरहेको छ ती व्यक्तिहरूले चाहिँ योजनाबद्धमा हामीलाई रेपहरू भइरहेको, हामीलाई हिंसा दुर्व्यवहार भइरहेको घटनाहरू हामी सुन्ने भएको कारणले गर्दा कम्तीमा हाम्रो योजना के हो भन्दा हामी जो यहाँ 26 जना अथवा 22 जना आएका छौँ, यति व्यक्तिलाई पनि कहीँ कदम कदाचित कसैले वा आफैले पनि रेप गर्दै गरिरहेछ अथवा दुर्व्यवहार गरिरहेको छ भने पनि हामीले अवेरनेस गराउन सक्यौँ भने पनि यसले ठुलो चेन्ज ल्याउन सक्छ भन्ने कुरामा हामीले विश्वास रहेर विशेष गरी गर्ल्स क्लिक र ग्लोबल एक्सन नेपालले चाहिँ यो विश्वासलाई मध्यनजर गर्दै यो आयोजना गरेका छौँ। तपाईँहरू आइदिनु भयो। विशेष गरी अलिकति छोटो हामीले यो उद्देश्यलाई के गर्न खोजिरहेछौँ भन्ने कुरा अलिकति हामीलाई बाबुकाजी श्रेष्ठ सरले अलिकति हामीलाई कुरा राखिदिनुहुन्छ। त्यसपछि हामी अलिकति फिजिकल धेरै कुरा आज हामी छलफल गर्नु चाहिँ भ्याउँदैनौँ। तपाईँहरूलाई हामीले अलिकति फिजिकल सेल्फ डिफेन्सको रेपसँगको सिचुएसन जाँदै गर्दा हामीले कसरी चाहिँ हामी त्यहाँबाट सुरक्षित हुन सक्छौँ त, होइन? फिजिकल्ली पनि मेन्टल्ली त तयारी हुन आवश्यक छ, किनभने मेन्टल्ली त
Whatever comes in your head, tops in your head भनौँ न, होइन? के हो, किन आउनुभयो?
यो बढ्दै गइरहेको रेपहरू जुन इन्सिडेन्ट भइरहेको छ त्यसलाई चाहिँ अब यो साइकल राइडिङको थ्रुबाट कम हुन्छ कि भन्ने उद्देश्य लिएर हामी चाहिँ म चाहिँ यसमा इन्भल्भ भएको हो।
एक्सिलेन्ट. एनीबडी?
स्टप रेप भन्ने खालको हुन्छ नि, अवेरनेसको लागि गरेको हिसाबले चाहिँ एटलिस्ट हामीसँग अहिले फ्री टाइम पनि छ, यो चाहिँ काइन्ड अफ कन्ट्रिब्युसन दिन सकिन्छ भन्ने हिसाबले पनि साइक्लिङ अब हेल्दी पनि भयो हिसाबले।
एकदम राम्रो। दुईटा कुरा, एउटा चाहिँ तपाईँको साइकल इटसेल्फ is हेल्दीको कुरा, आफ्नो चाहिँ स्वास्थ्यसँग सम्बन्धित कुरो भयो।
हजुर, हेल्थ पनि भयो। हजुर,
अर्को कुरा जुन चाहिँ यसको मोटिभ छ त्यो मोटिभसँग सम्बन्धित भयो।
मोटिभ, हजुर।
अर्को चाहिँ यो जुन अहिलेको क्याम्पेन छ यो क्याम्पेनमा चाहिँ एउटा पार्टिसिपेट गरेर यो र्यालीबाट पनि केही मेसेजहरू दिन सकिन्छ भन्ने। वास्तवमा अन्य साथीहरू केही छ नानीहरू?
यता सर।
लाइक म फर्स्ट दुईवटा रिजन लागेको थियो। एउटा रिजन चाहिँ सेल्फ डिफेन्स छ होइन, हुन त एक दिनमा हामी पर्फेक्ट हुँदैन। एटलिस्ट मैले त्यो टिप्स सिक्यो भने मैले कुनै त्यस्तो पोसिबिलिटी देखेको केटीलाई अथवा मेरो साथीलाई म सिकाउन सक्छु नि त, first thing.
Right,
And next thing चाहिँ लाइक म आफू पनि गर्ल भएर म राइड गरिरहेको भएर चाहिँ I wanted to meet more ladies rider क्या। सो नेक्स्ट त्यो रिजनको लागि चाहिँ आएको। So I am thankful for this program.
Excellent. थियौँ एउटा त first thing is that we are together now. अनि टुगेदर भनेको चाहिँ सिनर्जी ल्याउने एउटा चाहिँ कुरा हो नि त। 2 + 2 4 हुन्छ, तर चाहिँ if you work together it will be 5, त्यति स्ट्रेङ्थ हुन्छ भन्छ नि। त्यसैले गर्दाखेरि अहिले जुन चाहिँ विश्वमा समाजको निर्माण गर्न खोजिराखेका छौँ नि, आजको जस्तो पेन्डेमिक महामारीमा हामीले सुनिराखेका छौँ कति दुर्घटनाहरू भइराखेका छन्, कति तपाईँको चाहिँ रेपहरूका कुरा, भायोलेन्सका कुराहरू हरेक घर घरमा घटिराखेको पनि अवस्थाहरू छन्। अब त्यो विभिन्न कारणहरू अघि उहाँले भन्नुभयो जस्तो तपाईँको एउटा कारण, अर्को पनि कारण के हो भन्दाखेरि फ्रस्ट्रेसन छ। घर घरमा तपाईँको चाहिँ आर्थिक स्थितिहरू नाजुक भएका अवस्थाहरू छन् होइन। अब तपाईँको चाहिँ उनीहरू घर घरमा बस्दाखेरि नै तपाईँको चाहिँ त्यहाँनिर भायोलेन्स भनेको अवस्थाहरू हामीले सुनिराखेका छौँ। अब त्यति मात्र नभएर तपाईँको चाहिँ आज बिहान मात्रै एउटा चाहिँ 10 वर्षको बालिकालाई बलात्कृत भएको चाहिँ घटना होइन, त्यो किसिमको घटनाहरू चाहिँ हरेक दिन हामी सुनिराखेका छौँ। अब यो विकृति जुन चाहिँ समाजमा छ हटाउनको लागि तपाईँहरू जस्तो युवाहरूले अगाडि बढ्नुभयो भने हामीलाई लाग्छ यो समाजलाई एउटा चाहिँ शान्तिमय पिसफुल एउटा चाहिँ समाज निर्माण गर्न सक्छौँ। स्टार्ट तपाईँको आफैबाट स्टार्ट हुनुपर्छ र तपाईँको चाहिँ यसले के पनि गर्न सक्छ भन्दाखेरि यो एउटा सानो किक स्टार्ट मात्रै हो सेल्फ डिफेन्सको। तपाईँको चाहिँ हामीले बुझ्न पर्ने कुरा के हो भन्दाखेरि समाजमा तपाईँको चाहिँ जेन्डर भायोलेन्सहरू जुन छ, गर्ल्स र बोइजहरूको जुन एउटा विभिन्नता छ, गर्ल्सप्रति हेर्ने दृष्टि फरक छ, त्यो दृष्टि पनि परिवर्तन नगरिकन हामीले तपाईँको त्यतिकै भरमा चाहिँ यो परिवर्तन हुन सक्दैन। त्यसैले गर्दाखेरि हामीले हामी सबैले तपाईँको चाहिँ घरको हाम्रा परिवारमा यो किसिमको छलफलहरू चलाउन आवश्यक छ। त्यसैले गर्दाखेरि तपाईँको चाहिँ हरेक नानीहरूले, साना बहिनीहरूले, भाइ बहिनीहरू सबैले थाहा पाउन सुरु गरी उहाँहरूले आफै खोज्न सक्नुहुन्छ। त्यसैले हामीले यो आजको जुन कार्यक्रम एउटा किक स्टार्टको रूपमा सुरु गरेका हौँ। अब हामीले यसमा छलफलहरू जुन चाहिँ सेल्फ डिफेन्सको जुन कुरा छ, टेक्निक्सहरू विभिन्न छन्, त्यो टेक्निक्सहरूको बारेमा मलाई भन्दा हाम्रो चाहिँ निरजजीले बढी भन्न सक्नुहुन्छ। र मलाई के लाग्छ भने हामीले यसमा दुईटा कुरालाई अलिकति जोडेका छौँ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँहरूको यो पिरियड पेन्डेमिक, यो जुन चाहिँ पिरियडमा पनि तपाईँको चाहिँ मेन्सुरेसनको उसबाट पनि तपाईँको भाइलेन्सहरू भइराखेको अवस्था छ। तपाईँहरूले सुन्नुभएको छ छौपडीका कुरा। पश्चिममा तपाईँको चाहिँ उनीहरू मेन्स हुँदाखेरि तपाईँको चाहिँ उनीहरू एउटा गाई गोठमा बस्नुपर्छ। त्यो भनेर हामीले उतातिर कुरा गर्दाखेरि तपाईँको चाहिँ हाम्रै, म चाहिँ मेरो गाउँ सोलुखुम्बु हो, मेरो गाउँ आफैमा पनि तपाईँको त्यहाँ पनि त्यसरी छौपडी भनेर नभए तापनि उनीहरू छुट्टै बस्ने अवस्था त्यहाँ पनि देखियो। र हाम्रो घर घर हामी चाहिँ तपाईँको ललितपुरको उसमा हेर्दाखेरि पनि त्यहाँ पनि अलिकति फरक किसिमको देखिन्छ। उनीहरू चाहिँ पर सर्दाखेरि अलिकति चाहिँ त्यो पिरियडमा तपाईँको चाहिँ उहाँहरूलाई छुट्टै राख्ने, तपाईँको चाहिँ बार्ने यी ट्याबुजहरू विभिन्न छन्, किन गर्ने त्यसको बारेमा पनि हामीले छलफल गर्छौँ। यो चाहिँ जुन त्यो बेलाको जुन पिरियडहरू छन् वास्तवमा त्यो ट्याबुजहरूलाई हामीले रोक्नुपर्छ। त्यो वास्तवमा त्यो त फिजिकल्ली एउटा चाहिँ प्रोसेस हो नि, प्रक्रिया हो।
हाम्रो महिलाहरूको हिंसाहरू रोकिन्छ। यस्तो सन्देशको लागि धेरै राम्रो लाग्यो, मेसेजिङ खालको लागि।
Okay, good.
होइन, सेल्फ डिफेन्स सुन्दाखेरि अब आफूलाई आइपर्दा पनि I can do it, त्यही हो।
लाग्यो। अनि यो कुरा चाहिँ हामी मात्रै नभइकन हामीसँग जो पनि साथीहरू कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूलाई पनि सिकाएर अनि सँगै बसेर प्र्याक्टिस गर्ने, पछि अझै धेरै धेरै अवेरनेसहरू गर्नु सक्यो भने चाहिँ it's very fruitful, एकदम राम्रो लाग्यो।
डिफेन्स सुनिरहेको हुन्छ नि, सो अहिले चाहिँ एकदम लाइभ देखेको एकदम राम्रो लाग्यो।
तर हामीले प्र्याक्टिस चाहिँ गर्नुपर्छ होइन। जस्तै अब लाइक जस्तै एक्सिडेन्ट भनेको अब रेप भनेको कतिखेर आउँछ we never know होइन। सो हामीले अहिले प्रिकसन्स जस्तै अहिले हामी साथीभाइलाई भाइ बहिनीहरूसँग एज अ खेले जस्तै हामीले प्र्याक्टिस गर्नुपर्छ जस्तो लाग्यो। जति हामीलाई प्रोग्रामले दियो हामीले पनि त्यति नै प्र्याक्टिस गऱ्यो भने चाहिँ I think हामीले आउने प्रिकसन्समा जस्तै हामीले लाइक रेप होमला तर एटलिस्ट हामीले त्यो क्रिमिनललाई चाहिँ अगाडि राख्न सक्छौँ भन्ने।
Thank you.
जति सक्दो त्यति चाहिँ फिमेल्सहरूलाई चाहिँ इन्क्लुड गरेर हामी ट्रेनिङहरू भर्चुअल क्लासहरू पनि दिन सक्छ होला सायद।
रमाइलो भयो अनि टेक्निकहरू रमाइलो बवाल रहेछ होइन, जे भने खतरा टेक्निक जे भने सबैलाई निकै हेल्प हुन्छ मलाई थाहा होइन। बोइजहरूले चाहिँ सक्दै सक्दैन, यति सिकेको छ मान्छे यो ट्रेनिङ लिएको गर्ल्सहरूलाई बोइजहरूले हेप्नै सक्दैन मलाई थाहा होइन। त्यही।
एकदमै गर्छ, किनकि अब यसमा चाहिँ हरेक जस्तै बसमा होइन, जस्तै हामी हरेक ठाउँमा चाहिँ हामीलाई चाहिँ हेरेसमेन्टहरू होइन भइरहेको छ होइन। अब त्यहाँ चाहिँ हामीले चाहिँ कसरी सेल्फ डिफेन्स गर्ने भनेर चाहिँ आज चाहिँ हामीले चाहिँ यहाँबाट एकदमै धेरै नलेज लिन पाएका छौँ र आज चाहिँ मलाई नै आफूलाई नै सेल्फ बिल्डअप भएको चाहिँ एकदम त्यस्तो फिल भइरहेको छ र मैले चाहिँ आज यहाँ जुन कुरा सिकेँ मैले चाहिँ यो कुरा चाहिँ अरूलाई पनि सिकाउन पाऊँ भन्ने विश्वासका साथ मैले चाहिँ आज यहाँ चाहिँ मैले यो ट्रेनिङ लिन पाउँदा चाहिँ एकदमै खुसी र गर्व महसुस गरिरहेको छु।
Thank you.